गृहमन्त्री रमेश लेखकको भिजिट भिजा प्रकरणमा संलग्नता रहेको आरोपले संसद अवरुद्ध छ। यो विषयमा विपक्षीहरू एक स्वर भएर गृहमन्त्रीको राजीनामा आउनुपर्ने र उनीमाथि निष्पक्ष छानबिन गरिनुपर्ने माग जोडतोडले उठाइरहेका छन्। तर यही बीचमा सर्वोच्चबाट पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्धको अपहरण तथा ज्यान मुद्दामा उत्प्रेषण आदेश आयो। त्यस्तै अख्तियारले पनि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गराएको छ। यो परिघटनाले सत्ता नेतृत्वले नै विपक्षीलाई काउन्टर दिएको रूपमा चर्चा भइरहेका छन्। यी विषयलाई नै लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने ओलीबाट प्रतिशोध साधिएको टिप्पणी गरिरहेका छन्।
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ। सायद अख्तियारले जवाफ दिए।
अग्नि सापकोटा र माधव नेपाल विरुद्धको मुद्दाको श्रृङ्खलालाई विपक्षीले ओलीको अस्त्रका रूपमा लिएका छन्। हुन पनि माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गराएको विषयमा अख्तियार प्रश्नरहित बनेको छैन। उता अग्नि सापकोटा प्रकरणको विषय पनि द्वन्द्वकालीन मुद्दा भएकाले सत्य निरूपण तथा मेलमिलाप आयोगले छानबिन गर्नुपर्नेमा प्रहरीलाई नै छानबिन गराउन आदेश दिएको भन्दै राजनीतिक दोहोरी चलिरहेको छ। यसर्थ यी केही आधारले पनि गृहमन्त्री प्रकरणको काउन्टरमा ओलीले विपक्षीलाई गलाउन यस्ता कदमहरू चालेका रूपमा व्याख्या भइरहेका छन्। ओलीको एकल कदम। वर्तमान सरकार सदनको सबैभन्दा दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको हो। यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहे पनि सत्ता साझेदार दल नेपाली कंग्रेस भने अख्तियारले पूर्व प्रधानमन्त्रीमाथि नै खतराको संकेत गराउने गरी कसरी कदम चाल्यो भन्ने बारे अनभिज्ञता प्रकट गरिरहेको छ। अझ यी परिघटनाबारे जानकारी लिन पनि कंग्रेसलाई विपक्षी दलको नेतासँग भर पर्नुपर्ने स्थिति बनेको छ। प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई मान्ने हो भने माधव नेपालको मुद्दाबारे जानकारी लिन कंग्रेस सभापति शेरबहादुर देउवाले नै उनलाई टेलिफोन गरेका थिए। देउवाको टेलिफोनबारे प्रचण्डले नै भनेका छन्, माधव नेपालमाथि मुद्दा दर्ता भयो, त्यो विषयमा के भएको हो भनेर देउवाले सोध्दै हुनुहुन्थ्यो। शेरबहादुरजीले मलाई फोन गरेर सोधेपछि म आफै आश्चर्यमा परे। त्यसपछि मलाई तपाईँलाई नै यस विषयमा थाहा हुनुपर्ने हो नि भनेर जवाफ दिए। प्रचण्डको यो खुलासाले विपक्ष गलाउने गरी भइरहेका पछिल्ला श्रृङ्खलाबद्ध घटनाक्रमहरू प्रधानमन्त्री ओली एक्लैको कदमका रूपमा लिइएको छ। ओलीसँगै सशंकित देउवा। माधव विरुद्धको मुद्दालाई देउवाले कानूनी कदमका रूपमा मात्रै लिएका छैनन्। उनले यसलाई ओलीको राजनीतिक दाउपेच वा चलखेलका रूपमा पनि बुझेको स्पष्ट छ। त्यसैले नै देउवाले प्रधानमन्त्री ओलीको साटो प्रचण्डलाई टेलिफोन गरेको रूपमा बुझ्न सकिन्छ। सत्ताको आलोपालोमा ओलीपछि देउवा प्रधानमन्त्री बन्ने शर्त छ। यस्तैमा ओलीले देउवालाई सहजै पद हस्तान्तरण गरेमा पनि शंका नै देखिन्छ। तर यदि सत्ता भङ्ग भएमा सदनको सबैभन्दा ठूलो दलको हैसियतले देउवा नै प्रधानमन्त्री बन्ने पक्का छ। यही परिस्थितिलाई किल गर्न ओलीले माधवलाई तर्साएर उनी नेतृत्वको नेकपा यसलाई विभाजित वा सिंगो पार्टी नै एमालेमा समाहित गराउने ओली रणनीति पनि देखिन्छ। यदि यो रणनीति सफल भए ओलीले बाँकी कार्यकाल पनि सत्ता हातमा लिन सक्छन्। यही प्रयोजनका लागि ओलीले घरिघरि यस्ता कदम त चालिरहेका छैनन् भन्नेमा देउवा आफै अन्यलमा देखिन्छन्। यी कारणले पनि देउवा ओलीसँगै आशंकित बन्नु परेको अवस्था छ। यति मात्र होइन, सत्तामा रहेका ओलीले विपक्षीसँगै कंग्रेस विरुद्ध पनि फाइल खोल्लान् कि भन्नेमा समेत देउवा त्रसित देखिन्छन्।